जंगलमा बसेर गाँजा तान्दै गरेको है, अब हाम्रा अभियन्ताहरू यस्ता यस्ता पनि छन् जसले म राष्ट्रको ठेक्का लिन्छु भन्छन् हैन, जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तै जसको घर परिवार बिग्रिएको छ, जसका दुई तीनवटा श्रीमान छन्, जसका दुई तीनवटा श्रीमती छन्, आफ्नै घर परिवार बिलाउन सकेको छैन, त्यस्ता व्यक्तिहरू म मिलाइदिन्छु भन्दै जानु पनि आफैमा सुहाउँदो कुरा होइन है। हुद्दङ्गलाई शान्त बनाउने क्रममा, माहौललाई शान्त बनाउने क्रममा उसले आफ्नो विवेक प्रयोग गर्न सक्छ, सामान्य लठीचार्ज गर्न सक्छ, फायर गर्न सक्छ हैन। त्यस्तै आवश्यक पर्यो भने कम्मरभन्दा तल गोली हान्न पनि सक्छ। कोही व्यक्ति कसैको घरमा बिना अनुमति, बिना स्वीकृति त्यसै जान पाउँदैन, त्यो पनि एक किसिमको अपराध हो, त्यो पनि कानुन लाग्छ। त्यो पर्सनल कुरामा कोही तेस्रो चौथो व्यक्ति जानु जरुरत पनि थिएन, जानु पनि हुँदैन थियो है। मध्यस्थकर्ता हुन् भन्दै जाने, अभियन्ता हुँ भन्दै जाने, साडी तान्दै जाने अनि उच्छृङ्खल व्यवहार देखाउने, त्यो पनि आफैमा राम्रो कुरा होइन।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ मनोविद गोपाल ढकाल। गोपालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले पछिल्लो समय जुन एउटा चर्चाको विषय बनेको छ, यो चर्चा यतिसम्म चुलिएको छ कि माला शाह जसको न्यायको लागि हेम खत्रीको घरमा केही महिलाहरू त्यहाँ गइसकेपछि त्यहाँ प्रहरीले अभद्र व्यवहार गरेको भन्ने जुन कुराहरू आइरहेको छ, तपाईँ एउटा मनोविद पनि हुनुहुन्छ होइन, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
एउटा नेपाली उखान छ, काम पाइनस् बुहारी पाडाको के जाति कन्या भन्ने छ के। त्यस्तै यो विषयलाई त्यस्तो धेरै उचाल्नुपर्ने, प्राथमिकतामा राख्नुपर्ने, मैले पनि यो विषयमा बोल्नुपर्ने खासै त्यस्तो के पनि थिएन, मलाई पनि खासै चासो त होइन। तर पनि दुई चारवटा कुरा चाहिँ अलिकति गम्भीर भएको र यी कुरालाई अलिकति बोलौँ भन्ने इच्छा मलाई पनि जाग्यो, त्यही कारणले म छु यहाँहरू अगाडि। तपाईँले भन्नुभयो सोसियल मिडियामा एउटा भिडियो अथवा एउटा फोटो अहिले एकदमै चर्चामा छ, भाइरल छ। एउटा महिला बच्चा बोकेको, त्यो महिलालाई प्रहरीले पिट्यो भन्ने खालको भिडियो आउँदाखेरि, त्यो फोटो देख्दाखेरि सबैको सहानुभूति देखिनु स्वाभाविकै हो है। त्यो कोणबाट सहानुभूति राख्नु, टिक्का टिप्पणीहरू आउनु पनि अस्वाभाविक त होइन। तर परिस्थिति के थियो त्यहाँको, त्यो बेलाको परिस्थिति कस्तो थियो, प्रहरी कसरी बाध्य भयो भन्ने कुरा पनि छ है। त्यो पाटोमा त कसैलाई थाहा छैन यो कुरा होइन। एउटा प्रहरीले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा, हुद्दङ्गलाई शान्त बनाउने क्रममा, माहौललाई शान्त बनाउने क्रममा उसले आफ्नो विवेक प्रयोग गर्न सक्छ, सामान्य लठीचार्ज गर्न सक्छ, फायर गर्न सक्छ होइन। त्यस्तै आवश्यक पर्यो भने कम्मरभन्दा तल गोली हान्न पनि सक्छ, त्यो उसको विवेकमा पर्ने कुरा हो है। त्यो कुन परिस्थिति थियो त्यतिखेर भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ है। एक नम्बरमा त्यो कोणबाट कसैले पनि हेरेन, कसैले पनि बुझेन र पुरै तपाईँको प्रहरी प्रशासनलाई बदनाम गर्ने गरी चर्चाहरू आए। मेन स्ट्रिमका मिडियाहरूले पनि यो घटनालाई प्राथमिकतामा राख्यो सेन्टिमेन्टको हिसाबले है। अघि मैले भने काम नपाइसकेपछि बुहारीलाई होइन कन्या भनेर भन्ने जस्तै विषयवस्तु बन्यो पछिल्लो समयमा। त्यति धेरै चर्चाको कुरा पनि यहाँ खासै थिएन। पुरै प्रहरी प्रशासनलाई बदनाम गर्नु पनि आवश्यक थिएन। कहिलेकाहीँ त्यस्तै परिस्थिति हुनसक्छ, गल्ती हुन सक्छन्, अपवाद पनि हुनसक्छ, त्यो के हो भन्ने कुरा छानबिनमा देखेला है। तर म के भन्छु भन्दाखेरि कोही व्यक्ति कसैको घरमा बिना अनुमति, बिना स्वीकृति त्यसै जान पाउँदैन, त्यो पनि एक किसिमको अपराध हो, त्यो पनि कानुन लाग्छ। यहाँ हेर्दाखेरि जो महिलाको जत्था त्यहाँ गयो त्यो उनीहरू जबरजस्ती गएको हो, बोलाएर गएको होइन। कोही पनि जान पाउँदैन है, सिङ्गल पनि जान पाउँदैन, कसैको अनुमति बिना, कसैको घरमा, कसैको कम्पाउन्डमा, इभन प्रहरी पनि जान पाउँदैन। तर उनीहरू त्यहाँ गए, त्यो जानु पनि उनीहरूको के हो त, गल्ती हो, सजाय हुने नै गल्ती हो त्यो। तर जुन जत्थाको कुरा, जुन पात्र कुटाइ खाने पात्रको कुरा तपाईँहरूले गरिराख्नु भएको छ, ती पात्रहरूलाई, ती पात्र, ती व्यक्तिलाई सबैले चिन्नुहुन्छ, ती कस्ता खालका पात्र हुन्, तिनीहरूको इन्टेन्सन के थियो, तिनीहरू त्यहाँ किन गए भन्ने कुरा मैले भनिराख्नु पर्दैन। जोर जबरजस्ती नै गएका हुन् तिनी, उनीहरू त्यहाँ जानु कुनै पनि सरकारको विषय सम्बन्धित विषय नै थिएन त्यहाँ जानु है। होला पीडित महिला थिइन् होला, उनीहरूको सम्बन्धको कुरा थियो, त्यो पर्सनल कुरा हो, त्यो पर्सनल कुरामा कोही तेस्रो चौथो व्यक्ति जानु जरुरत पनि थिएन, जानु पनि हुँदैन थियो है। मध्यस्थकर्ता हुन् भन्दै जाने, अभियन्ता हुँ भन्दै जाने, साडी तान्दै जाने अनि उच्छृङ्खल व्यवहार देखाउने, त्यो पनि आफैमा राम्रो कुरा होइन। त्यस्ता गतिविधिहरू अहिले बढेर गएका छन्। म अभियन्ता हुँ, म जे पनि गर्न सक्छु भन्ने लगायतका अहमता घमण्ड राखेर व्यक्तिगत पारिवारिक कुराहरूमा हस्तक्षेप गर्ने, त्यो पनि एक किसिमको के हो त, दण्डनीय नै अपराध हो त्यो है।
जस्तो यो घटनामा होइन, अब माला शाहले उहाँले कानुनी प्रक्रिया पनि अपनाउनु भएको थियो। कानुनी प्रक्रियामा जाँदा पनि न्याय नपाइसकेपछि उहाँ मिडियामा आउनुभयो। मिडियामा आइसकेपछि केही महिला अधिकार कर्मीहरूलाई लिएर त्यहाँनिर हेम खत्रीसँग कुराकानी गर्न, वार्ता गर्न भनेर उहाँहरू जानु भइसकेपछि त्यहाँनिर एक्कासी त्यस्तो भएर प्रहरीले त्यो बल प्रयोग गर्न मिल्छ?
एकदमै अघि म भन्दै थिएँ, सम्बन्ध केही थियो, खटपट थियो, त्यो सम्बन्ध व्यक्तिगत कुरा हुन्थे। त्यो व्यक्तिगत कुरामा चौथो दोस्रो व्यक्ति प्रवेश गर्नु, म चाहिँ मध्यस्थता हुन्छु, म चाहिँ मिलाइदिन्छु भन्दै ठेकदारी लिएर जानु पनि त्यो आफैमा राम्रो होइन। नेपाली अर्को उखान छ, जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तै, जसको घर परिवार बिग्रिएको छ, जसका दुई तिनवटा श्रीमान छन्, जसका दुई तिनवटा श्रीमती छन्, आफ्नै घर परिवार मिलाउन सकेको छैन, त्यस्ता व्यक्तिहरू म मिलाइदिन्छु भन्दै जानु पनि आफैमा सुहाउँदो कुरा होइन है। पहिले आफूलाई सुधार गर्नु पर्यो, आफ्नो क्यारेक्टरलाई राम्रो बनाउनु पर्यो, सम्बन्ध आफ्नो परिवारको सम्बन्ध राम्रो मिलाउनु पर्यो, अनि मात्रै आँट गर्न सकिन्छ होइन। म अभियन्ता हुँ, म चाहिँ जे पनि गर्न सक्छु, त्यसलाई ठोकौँ भन्दै हुल लिएर जानु पनि आफैमा राम्रो होइन। अघि एकजना साथीले फोटो देखाउँदै हुनुहुन्थ्यो, अभियन्ता यस्ता यस्ता भनेर, कि गाँजा जङ्गलमा बसेर गाँजा तान्दै गरेको है। हाम्रा अभियन्ताहरू यस्ता यस्ता पनि छन् जसले म राष्ट्रको ठेक्का लिन्छु भन्छन् होइन, म चाहिँ घरको चाहिँ विवादहरू, सम्बन्धमा आएका टकरावहरू म मिलाइदिन्छु भन्दै जाने, जबरजस्ती जाने, बिना स्वीकृति घर गेट खोलेर जाने, प्रवेश गर्ने, त्यो जानु हुँदैन थियो भन्ने कुरा सबैभन्दा पहिले उनीहरूले बुझ्नु पर्यो। त्यो मैले गर्नु हुँदैन थियो, मैले सुरुमै गल्ती गरेँ, मैले प्रहरी प्रशासनलाई जिस्क्याएँ, मैले कानुनलाई जिस्क्याएँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु एकदमै जरुरी छ पहिलो नम्बरमा है। यो सबैभन्दा ठुलो गल्ती हो। अब दोस्रो कुरा, प्रहरीले किन यस्तो व्यवहार गर्यो होला भन्ने कुरा त आए, टिका टिप्पणी आए होइन, प्रहरी मेरो साथी भन्ने नारा, यस्तो पनि प्रहरी प्रशासन भन्ने लगायतका कुराहरूलाई लिएर चाहिँ आम व्यक्तिहरूले चाहिँ टिका टिप्पणी गर्ने, स्वयं त्यो व्यक्तिलाई रिप भनेर लेखिदिने लगायतका समग्रमा प्रहरी प्रशासनकै मनोबल गिराउने खालका चाहिँ टिका टिप्पणीहरू चाहिँ पछिल्लो समयमा आए। यति हदसम्म एउटा घटनालाई लिएर यति हदसम्म जानु पनि आफैमा राम्रो होइन। यसले समग्रमा उनीहरूको मनोबललाई के गर्छ, गिराउँछ। र अर्को कुरा के पनि हो भन्दा प्रहरी प्रशासनमा पनि अब म यही फिल्डमा काम गर्ने मान्छे भएको कारणले मैले यस्ता धेरै उदाहरणहरू, केसहरू देखेको छु कि प्रहरीहरू आफैमा पनि तनावमा छन्। यो पेसा भनेको एकदमै स्ट्रेसफुल पेसा हो है। धेरै कुराले उनीहरू तनावमा आउँछन्। 24 घन्टा ड्युटीमा जानुपर्ने हुनसक्छ, परिवार छोडेर आएको छ होइन, कर्तव्य निर्वाह गरी पनि रहेको छ, तर हाम्रो समाजले प्रहरीहरूलाई राम्रो नजरले हेर्दैन, हाम्रो दुश्मन हो भन्ने खालको एक किसिमको छाप, हाम्रो इमेज हामीले पब्लिकले बनाएका छौँ। त्यो पनि आफैमा राम्रो कुरा होइन।
जस्तो गोपालजी, तपाईँले यो भनिरहँदाखेरि प्रहरी तनावमा हुन्छन् छन् होइन, अब तनावमा छन् भनेर एउटा बच्चा लिएर होइन, एउटा महिलालाई त्यसरी होइन, एउटा पुरुष प्रहरीले त्यसरी लाठी वर्षाउनु त्यो कतिसम्म न्यायसङ्गत छ त?
हो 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 तपाईँले भने जस्तै आम व्यक्तिको कुरा नै यही हो, एउटै मात्रै प्रश्न सब आम पब्लिकले यसै गरिरहेछन्। तपाईँले जुन प्रश्न मलाई राख्नुभयो सबैको सरोकारको विषय प्रश्न नै यही हो, किन पिट्यो त, पिट्नुपर्ने परिस्थिति थियो कि थिएन, त्यो पनि महिला, त्यो पनि बच्चा बोकेको भन्ने लगायतका कुराबाट नै आएको छ के। अघि पनि मैले भने परिस्थिति के थियो, बच्चा बोकेको पनि नबोकेको पनि, महिला पुरुष कसैलाई पनि कुट्न मिल्दैन, कुट्ने अधिकार कसैको पनि छैन। तर कसले कुट्यो त? एउटा ड्युटीमा बसेको व्यक्तिले। त्यो परिस्थिति कस्तो थियो त? सम्झायो होला पक्कै पनि उसले। त्यो जस्ता मैले भिडियो हेरेँ, क्लिपहरू हेरेँ, त्यो बुझ्ने खालको जस्ता पनि थिएन है। त्यो व्यक्ति कुटाइ खाने व्यक्ति बुझ्ने खालको सम्झाउँदा लाग्ने व्यक्ति पनि मलाई लागेन।
मैले तपाईँलाई यहीँनिर रोकेँ है। कानुन बमोजिम महिलालाई पक्राउ गराउन लागि पनि महिला प्रहरी नै खटाइन्छ, कानुनमा उल्लेख गरिएको छ।
अह अह
यदि महिला नभएको खण्डमा पुरुष प्रहरीले पनि उसलाई कुनै पनि आँच नआउने तरिकाले पक्राउ गर्न सकिन्छ, तर त्यसरी कुटपिट गर्दै पक्राउ गर्न पाइँदैन।
अह म आउँदै थिएँ है।
प्रवेश गर्नु नै, त्यहाँ जानु नै पहिले एक नम्बरमा त गल्ती हो। अधिकारको कुरा, कानुनको कुरा गर्ने मान्छेले कानुनको सम्मान गर्नुपर्छ कि पर्दैन? त्यो कानुन बुझ्नुपर्छ कि पर्दैन? म गैर कानुनी रूपमा त्यहाँ गइरहेको छु भनेर थाहा ज्ञान हुनुपर्छ कि पर्दैन? मलाई कुट्यो, बच्चा बोकेको कुट्यो, महिलालाई कुट्यो, प्रहरीले कुट्यो, पुरुषले कुट्यो, महिलाले कुट्नु पर्थ्यो भन्ने मान्छेले मैले कानुनको उल्लङ्घन गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? यो पनि त हो नि। अघि पनि मैले भने कुट्नु कसैलाई पनि हुँदैन, कुट्नु राम्रो होइन, तर कुन परिस्थिति थियो सम्झायो होला त्यहाँ। मैले भिडियो हेरेँ, क्लिप हेरेँ, त्यो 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 जत्था त्यहाँ मान्नेवाला नै थिएन। धर्ना कसेर बस्छु भनिरहेको थियो, नमिलिकन त हामी जाँदै जाँदैनौँ भन्ने कुरामा इन्टरभ्यू पनि त आएको छ नि त्यहाँ सुरुमा, त्यो घटना घट्नुभन्दा अगाडि, होइन? सम्झायो होला, बुझायो होला, अब केही नमानिसकेपछि के गर्ने त? अपशब्द बोल्यो होला, साडी तान्यो होला, साडी उचाल्यो होला, के गर्ने त प्रहरीले? हेरेर बस्ने? कोही एउटा बच्चा बोकेको महिलाले कसैलाई छुरी हान्यो भने ए महिलाले छुरी हान्यो, यसलाई मैले के पनि गर्नु हुँदैन भनेर चुप लाएर बस्ने?
अब त्यहाँ त्यतिसम्मको परिस्थिति थिएन।
परिस्थितिको कुरा मैले गरिरहेको छु है।
हामी होइन के मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, मिडियाका साथीहरूको अनुसार र भिडियोको अनुसार पनि त्यहाँ त्योसम्मको परिस्थिति थिएन र महिला प्रहरीलाई कुर्न सक्ने एउटा समय पनि थियो, किनकि त्यहाँनिर त्यो किसिमको परिस्थिति सिर्जना नहुँदा नै त्यहाँ लाठी प्रहार भएको त्यो भिडियोमा देख्न सकिन्छ।
अह हो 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 एकदमै ओहो ओहो ओहो
भनेपछि त यहाँ त सरासर गलत भएको हो नि, यसरी पनि भन्न सकिन्छ
एकदमै। तपाईँले मिडियाकर्मी पनि थियौँ, भिडियो पनि आयो भन्नुभयो कि कोही व्यक्ति कसैको घरमा पछाडि मिडियालाई लाएर जान्छ कुरा मिलाउनलाई? त्यो नैतिकताले दिने कुरा हो, पारिवारिक कुरा। कोही व्यक्ति जान्छ भने तपाईँहरू किन जानुभयो त त्यहाँ?
यो इस्यु भनेको मिडियाबाटै फेरि
किन जानुभयो पछाडि लाएर? कोही महिला होइन, कोही महिला घरायसी इस्यु छ, त्यहाँ जत्था बोकेर गइरहेछ, प्री तपाईँहरूलाई पनि इन्फर्म गरेको छ, तपाईँहरू पछाडि चाहिँ क्यामेरा बोकेर जाने, त्यो के हो त तरिका? सही तरिका हो? तपाईँहरूले सही भूमिका निर्वाह गरे भन्ने जस्तो लाग्छ? यो काम पाइनस् बुढी बुहारी पाडाको के कन्या भन्ने जस्तै भएन? काम नपारै गयो तपाईँहरू।
होइन। यो घटनामा उहाँ विभिन्न ठाउँमा जाँदा पनि यहाँ पावरको कुराहरू भए, जर्नेल होइन, हेम खत्री जर्नेल होइन, पूर्व जर्नेल, उहाँको एउटा पावरको कारणले पनि उहाँले काहीँ पनि न्याय नपाइसकेपछि उहाँ मिडियामा आउनुभएको, मिडियाबाटै न्याय पाइन्छ भने उहाँ एउटा विश्वासको आधारमा आउनुभएको हो नि त।
हो हो पाइँदैन, पाइँदैन। मिडियाबाट कानुन न्याय पाइँदैन, त्यस्ता उदाहरण काहीँ पनि छैनन्। र पावर कसैको पावर लाग्दैन, यो कानुनी राज्य हो। यहाँ तपाईँको सभामुख पनि कानुनको कठघरामा आएका छन्, सबै कठघरामा आउनुपर्छ गल्ती गर्दाखेरि। त्यो पावर भन्ने कुरा होइन, पावरले छुट दिँदैन। त्यो मेन्टालिटी पनि हामीले के गर्नुपर्छ, त्यो हटाउनुपर्छ हाम्रो इमेजबाट। हामीले कानुनी राज्यको विश्वास गर्नुपर्छ, होइन? अनि मिडियामा आएर तपाईँहरूले अधिकार स्थापित गरिदिनु भयो त? गर्नु भएन नि। झन् त्यो महिला जो अबोध महिला, ऊ झन् झन् तपाईँहरूले दलदलमा फसाइदिनु भयो, जेलमा छिन् उनी, होइन? त्यो सही भयो त? गल्ती त गरे हो उनले, जत्था बोकेर गइन्। ती महिला मात्रै होइन, जो जो गए ती सबैलाई चाहिँ थुन्नुपर्ने हो, कानुन लाग्ने कुरा हो। किनभने उनी बिना अनुमति, बिना सरोकारको विषयमा उनीहरू कसैको घरमा मिडिया बोकेर छिरे, त्यो सही व्यवहार हो? मान प्रतिष्ठामा इज्जत आउने कुरा अथवा बदनाम हुने कुरा हो कि होइन? ल आफै भन्नुहोस् तपाईँहरू।
जस्तो यो घटना हामीले मिडियामा सुरुवातदेखि नै फलोअप गर्दै आएको विषय हो होइन।
अह
यसले गर्दाखेरि धेरैचोटि हेम खत्रीसँग उहाँहरूले वार्ता गर्ने एउटा प्रयास पनि गर्नुभएको थियो।
अह
त्यो प्रयास असफल रहिसकेपछि केही महिला अधिकार कर्मीहरूलाई लिएर जानुको त्यो एउटा बाध्यात्मक परिस्थिति आएको हो नि त।
त्यो प्रयास कानुनले गरिदिने हो, अदालतले गर्ने हो, प्रहरी प्रशासनले गर्ने हो, त्यो उनीहरूले आफ्नो तौरबाट गरिराखेका होला। पब्लिकले, मासले, मिडियाले त्यो प्रयास गर्ने होइन। म किन टेर्छु? कोही सेकेन्ड पर्सन, थर्ड पर्सन आएर मलाई जोर जबरजस्ती गर्छ भने म टेर्छु? म टेर्दिनँ नि। कानुन सम्मत आउनु पर्यो नि, होइन र? तपाईँ मिडियासँग वार्ता गर्ने हो, उसले मिडियासँग कुराकानी गर्ने हो, थर्ड पर्सनसँग चाहिँ उसले कुरा गरिदिनु पर्ने हो। त्यो जो व्यक्ति कुरा गरिराख्नु भएको छ, अदालतले बोलाओस्, प्रहरी प्रशासनले बोलाओस्, महिला आयोगले बनाओस्, मानव अधिकार आयोगले बोलाओस्।
गोपालजीले यी कुराहरू गरिराख्दाखेरि उहाँ जानुभयो, कानुनको ढोका ढकढक्याउन जाँदाखेरि कहीँ कतैबाट पनि नभइसकेपछि बल्ल आउनुभएको हो नि त।
किन त्यस्तो पनि हुन्छ र?
यो केसमा त्यही भयो नि त,
काहीँ पनि त्यस्तो मलाई लाग्दैन। म कानुनी राज्यको विश्वास गर्छु। अदालत छ यहाँ, प्रहरी प्रशासन छ, मानव अधिकार आयोग छ, होइन, महिला आयोग छ। यी कसैले न्याय दिएनन् होला तिनलाई? किन गएनन् भन्दाखेरि पक्कै पनि के छन् त्यसमा, केही गडबड छ, कमी कमजोरी छ।
कमी कमजोरी छ।
कमी कमजोरी नभएपछि त दिँदैन, अधिकार पाइँदैन। अनि सडकमा आएर, रत्न पार्कमा आएर उफ्रिँदा पाइन्छ त? पाइँदैन नि त। त्यो झन् गल्ती हो।
र
कोही तपाईँ गलत हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँले ढिलो चाँडो अधिकार पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। उसले पाइनन् भने ऊ आफै के थिइन्, गल्ती थियो। र कानुनले प्रमाण खोज्छ, प्रमाण थिएन होला। यो भावनामा बग्ने, रोने, कराउने कुरा पनि होइन, प्रमाण हुनु पर्यो।
प्रमाण त चाहिन्छ नि त, प्रमाण पेश गर्न सक्नु पर्यो होइन र? कानुनले त प्रमाण हेर्छ, प्रमाण देखाउनु पर्यो, खै त प्रमाणहरू होइन र?
यो घटनामा अब जुन अहिले प्रहरीलाई जताततै सर्वत्र आलोचना पनि भइरहेको छ, रिप जस्ता होइन शब्दहरू पनि सामाजिक सञ्जालमा आउन थालिसकेका छन्, कहीँ कतै प्रहरी पनि चेपुवामा परेका हुन् कि भन्ने पनि केही जनमानस पनि आएका छन् अहिले, के भन्नुहुन्छ यसमा चाहिँ?
हो हो। अब त्यो मान्छेले विभिन्न कोणबाट टिका टिप्पणी गर्छ। अघि नै मैले भने कि हाम्रो प्रहरी प्रशासनलाई हामी पब्लिकले राम्रो नजरले हेर्दैनौँ, दुश्मनकै रूपमा हेर्छौँ, उनीहरूको मनोबल गिराउँछौँ। त्यही कारणले गर्दा पनि उनीहरू तनावमा छन् र तनावमा भएको व्यक्तिले कहिलेकाहीँ सही निर्णय लिन पनि सक्दैन, आवेगमा आउँछ कि कुण्ठित छन् हुन्छन् उनीहरू पनि, किनभने विभिन्न कोणहरूबाट उनीहरू तनावमा छन्, प्रेसरमा छन्। त्यत्तिकै छोड्यो, किन छोडिस् भन्छ, किन पक्रिनस्, किन त हुल्दङ्गालाई चाहिँ सही गर्न सकिनस् भनेर उल्टै आरोप लगाउँछ। त्यहाँ तोडफोड भयो भने जिम्मेवारी पनि उसले लिनुपर्ने। अब हाम्रा अभियन्ताहरू यस्ता छन्, अघि पनि मैले भने जसको सिङ छैन तिखे, त्यसकै नाम तिखे भन्ने जस्तै जो आफै परिवार मिलाउन जानेका छैनन् तिनै अभियन्ता भनेर कुद्छन्, जबरजस्ती घुटपेट गर्छन्, हुलदङ्गा गर्छन्, भनेको मान्दैनन्। अनि अर्को कुरा चाहिँ के हो पनि भन्दाखेरि त्यो प्रहरी जसले यो गलत गर्नुभयो, गल्ती गर्नुभयो, चाहे जानेर गर्नुभयो, आवेगमा आएर गर्नुभयो, परिस्थिति नै त्यस्तो थियो, तर छोइपासोमा चाहिँ पर्नुभयो है उहाँ, छोइपासो नै हो यो।
अब जस्तो उहाँको कारवाहीको लागि अघि फोटो पनि हामीले हेऱ्यौँ होइन, हेमा श्रेष्ठको फोटो पनि हेऱ्यौँ, उहाँ चाहिँ अब राष्ट्रपति भवनमा धरना दिन जान्छु होइन, यस्ता कुराहरू पनि छन् र कारवाही गर्नुपर्छ भन्ने एउटा माग पनि छ।
अह अह
कारवाही हुनुपर्छै पर्दैन, के लाग्छ एउटा मनोविदको हिसाबले तपाईँ?
एकदमै उनले कुन परिस्थितिमा लट्ठीले हिर्काए, परिस्थिति कस्तो थियो भन्ने कुरा त पक्कै पनि छानबिन हुन्छ, उनलाई सोचपुछ भएको छ, परिस्थिति के हो भन्ने कुरा बुझ्ने काम पनि भइसकेको छ। पक्कै उनले आवेगमा आएर गरे, गल्ती नै गरे भने त्यसको सजाय उनले पक्कै पनि पाउँछन्, छुट हुँदैन, यो पक्का कुरा हो। कहिलेकाहीँ यस्ता गल्तीहरू हुन्छन्, स्वाभाविक हो होइन, तर कुट्नु नै सही हो भन्ने कुरा मैले कुनै पनि पक्षलाई सपोर्ट गर्ने, कसैको गल्ती छापछोप गर्ने भन्ने मेरो उद्देश्य मनसाय पक्कै पनि होइन। तनावमा थियो होला उनी। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि ती महिलालाई प्रहरीले त्यो गरिसकेपछि छोइपासोमा परे होइन, ती महिला अझ भाइरल भइन्, त्यो नकुटेको भए त केही पनि हुँदैन थियो, कुटिसकेपछि अझ उनी चर्चामा आइन् होइन। चिन्ता उनलाई एउटै मात्रै थियो, त्यो फोटो खिच्दै कि खिच्दैनन् मिडियाहरूले भन्ने कुरा। तपाईँले धन्न खिचिदिनु भएको रहेछ, खुसी भइन् तिनीहरू। त्यतिखेरै आएको थियो है, कुटाइ खाएको मान्छेलाई भिडियो खिच्छु कि खिचेन भन्ने कुनै चिन्ताको कुरा हुन्छ? हुन्छ कि हुँदैन? ल आफै भन्नुहोस्।
भनेपछि यो भित्रको एउटा कुण्ठा भनौँ अथवा के भनौँ, यो बाहिर
एकदमै त्यहाँ नियोजित थियो, त्यो पक्कै नियोजित थियो होइन। तपाईँहरूले खिचिदिनु भएछ, तपाईँहरूले सबैभन्दा पहिले तपाईँहरूलाई धन्यवाद होइन, पाडाको कन्याउनु भयो तपाईँहरूले होइन, तपाईँहरूको ठुलो हात छ यसमा। उनी खुसी भइन्। र अघि तपाईँले भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिकोमा गएर धर्ना, नाङ्गे धर्ना के के भन्ने टाइटल मैले हेरेँ, राष्ट्रपतिले न्याय दिने हो त अब त्यसो भए? राष्ट्रपतिको अधिकारको कुरा हो यो।
होइन, काहीँ न्याय नपाएपछि एउटा महिला नै राष्ट्रपति भइरहेको ठाउँमा महिलाले नै या
सबैभन्दा पहिले होइन होइन, राष्ट्रपतिको के अधिकार छ त यसमा? यो केसलाई मिलाइदिने यताउति गर्नेमा के राष्ट्रपतिको हात हुन्छ? काम कुरो एकातिर, कुम्लो बुकी थिमीतिर, यस्तै उद्दण्डता होइन, यस्तै अफवाह, यस्तै विकृति फैलाउने त हाम्रो समाज छ नि। अब तपाईँहरू भोलि जानुहोस्, अब तपाईँहरू जानुहोस् राष्ट्रपतिको अगाडि जानुहोस्, फोटो खिच्नुहोस् होइन, अझै चर्चा हुँदै जान्छ, मिडियाहरू आउँदै जान्छन्, भाइरल हुँदै जान्छ।
भनेपछि अझ थप चर्चाको लागि
यसले समाजलाई कस्तो पार्छ भन्ने कुरा तपाईँहरू आँखा चिम्लिनुहोस् होइन, यस्तै यस्तै गर्दै जाऊँ।
भनेपछि अझ चर्चामा आउनको लागि राष्ट्रपतिकोमा अझ नाङ्गै जान्छु, यस्ता यस्ता कुराहरू चाहिँ अझ थप चर्चामा कमाउनको लागि।
त्यो प्रहरीले हिर्काउनुभन्दा अगाडि पनि भिडियो हेरेँ मैले, तपाईँहरूले नै खिच्नुभयो। कुटाइ खाइसकेपछि पनि हाँसी हाँसी हुने, कुनै पीडा देखिनँ है, हाँसी हाँसी खिच्नुभयो खिच्नुभयो, ल ल खिच्नुहोस् खिच्नुहोस्, अनि फेरि एकदमै केही पनि थिएन, त्यो कुटे जस्तो पनि थिएन, खास कुटे खाए जस्तो पनि थिएन। पछि एकाएक चाहिँ सुम्ला भएको चाहिँ देखियो होइन। अब त्यो पनि एउटा रिहर्सलै पो थियो कि अब मेकअप गर्ने पनि छन्, आर्टिस्टहरू पनि हुन्छन् है, हुन्छ कि हुँदैन? हुन्छ। अब त्यो के थियो कसो थियो भन्ने कुरा मेडिकल रिपोर्टले पनि देखाउला, तर यति मात्र कुरा हो है, टु the point. अन्तिममा कसैले कसैलाई कुट्न पाइँदैन। एक नम्बरमा प्रहरीले गल्ती गर्यो भने सजाय पाउनुपर्छ, कुन परिस्थिति हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनावश्यक रूपमा यस्ता व्यथितिहरूलाई उजागर गर्नु, एउटा ठुलो राष्ट्रिय इस्यु बनाउनु पनि आवश्यक छैन। यसले समाजमा राम्रो भन्दा नराम्रै असर पर्छ। एउटा कुकुरले कुकुरलाई जिस्याउँदाखेरि मान्छेलाई टोक्यो अरे, त्यो इस्युलाई एकदमै चर्चित राष्ट्रिय इस्यु बनाउनु पनि जरुरी छैन। त्यस्तो इस्युहरू कुकुरले मान्छे टोकेको इस्यु समाचारमा आएको खासै त्यति देखिँदैन है।
भनेपछि यो इस्यु अहिले जुन रूपमा एकदमै चर्चा भाइरल भइरहेको छ, यो आउनु नपर्ने, यो हुनै नपर्ने कुरा चाहिँ त्यत्तिकै भइरहेको छ। यसरी
एकदमै एकदमै ठुलो इस्यु हो त, यो राष्ट्रिय इस्यु हो त।
अहिले राष्ट्रिय स्तरका मिडियाहरूले पनि यो समाचारलाई सम्प्रेषण गर्न थालिसकेका छन्।
त्यही त अघि नै मैले भने, झट्ट हेर्दाखेरि बाहिरी आँखाले हेर्दाखेरि एउटा बच्चा बोकेको महिलालाई प्रहरीले पछाडिबाट कुट्दाखेरि स्वभावैले मान्छेहरू आक्रोशित हुनु, त्यसरी हेर्नु, इमोसनमा बग्नु, त्यो आफैमा त्यो त्यति साइकोलोजीभन्दा बाहिरको विषय पनि होइन, स्वाभाविकै हो। तर त्यसलाई एकदमै ठुलो राष्ट्रिय इस्यु, एकदमै अब नेपाल प्रहरी खतमै भएछ, ठुलो अपराध गरेछ होइन, सफा सरासर गल्ती प्रहरीको मात्रै हो, यी सबै अभियन्ताहरू एकदमै सही छन् होइन, घुसपेट गई घरमा जानु पनि स्वाभाविक हो, नारा लगाउनु पनि स्वाभाविक हो, अब सबै अभियन्ताले नै गरिदिने हो होइन भन्ने खालका कुराहरू त्यसरी हेर्नु पनि वास्तवमा कानुनी राज्यको, हाम्रो सभ्य समाजको एउटा विपरीत, एउटा जङ्गली शासन अथवा जङ्गली सोचाइ, एउटा बाल हट भन्दा बाहेक अरू केही पनि होइन। त्यही भएर सोचौँ अब अभियन्ताहरूले के सोचौँ, यसरी जानु गलत रहेछ, कुटाइ पनि खाइने रहेछ है, अब सुध्रिनुपर्छ हामी।
भनेपछि यहाँ चाहिँ अभियन्ता भनेर एउटा अभियन्ताको खोल ओढेर चर्चामा बटुल्नलाई चाहिँ आइरहेका छन् यसरी मिडियामा।
एकदमै एकदमै अफवाह फैलाउने मान्छेहरू, ठेक्का लिने मान्छेहरू मै नै हुँ। अब यहाँ कानुनले पनि केही गर्न सक्दैन, प्रहरीले पनि केही पनि गर्न सक्दैन, कहीँबाट न्याय पाइन। अब हामी अभियन्ता र हामी मिडियादेखि बाहेक अब राष्ट्रमा राज्यमा केही पनि छैन भन्ने खालको मनस्थिति त्यो सिर्जना हुँदै गएको छ पछिल्लो समयमा। यसले हाम्रो समाजलाई दुर्घटनातिर निम्त्याउँछ, हाम्रो समाजलाई यसले व्यथितितिर धकेल्दै गएको छ। त्यही भएर हामी सबैजना यो विषयमा एकदमै संवेदनशील भयौँ। विशेष गरी मिडिया, तपाईँहरूले यो नगरिदिएको भए, त्यो भिडियो बाहिर नआइदिएको भए केही पनि हुँदैन थियो, यो ठुलो इस्यु नै हुँदैन थियो। तर हामीले यसलाई कुकुरले मान्छे टोकेको इस्युलाई एकदमै ठुलो इस्यु बनाइदियौँ, ठुलो चर्चाको विषय बनाइदियौँ र प्रत्यक्ष रूपमा प्रहरी प्रशासनको मान प्रतिष्ठा, इज्जत, उनीहरूको कर्तव्य होइन, उनीहरूको विश्वासमा आघात पुर्याउने कामहरू गर्यौँ। परिस्थिति बुझेनौँ, गल्ती केलाउनपट्टि लागेनौँ। यी कारणले गर्दा नै यस्ता समस्याहरू आए। त्यही भएर हामी सबैजना संवेदनशील हौँ। महिलाले कुटाइ खाएकी थिइन्, खाइन् भने त्यस्तो अवस्थामा राज्यले पक्कै पनि क्षतिपूर्ति, उनलाई न्याय दिने काम पक्कै पनि गर्ला। इस्यु भइसक्यो, आँखा चिम्लेर पक्कै पनि बस्दैन। उनीहरूलाई गर्न दिउँ यो कुरा, राज्यलाई गर्न दिउँ। हामी यसमा धेरै ठुलो टाउको नदुखाउँ होइन। काम पाएनौँ भने बारीहरू एकदमै बाँझा छन्, खन्न जाउँ। र त्यो महिला अघि पनि अन्तिममा मैले फेरि भने, पर्सनल इस्युलाई मिडियामा ल्याएर छताछुल्लो नबनाऊ। यो हाम्रो अधिकारको कुरा पनि होइन, यो हाम्रो इथिक्समा, मिडियाको इथिक्स, पत्रकारिताको इथिक्समा पर्ने कुरा पनि होइन, विवेकको कुरा पनि होइन। यस्ता कुराहरूलाई हामीले उजागर अझ बढाउँदै गयौँ भने समाज व्यथितितिर जान्छ, अराजकतातिर जान्छ र त्यो जबरजस्ती ती महिलालाई मिडियामा ल्याइयो, ती अहिले समस्यामा पर्दै गएका छन् पछिल्लो समयमा। यसरी न उनले अधिकार पाउँछिन्, न उनले न्याय पाउँछिन्, झन्झन समस्यामा उनी पर्दै जान्छन् होइन। यस्तो समस्यामा कसैलाई समस्यामा पार्ने काम हामी नगरौँ र त्यस्ता व्यक्तिहरू जो आफ्नो भाइरल हुने स्वार्थले कोही एउटा नजान व्यक्तिलाई मिडियामा होमिदिने काम पछिल्लो समयमा भइरहेको छ, त्यस्ता व्यक्तिहरूलाई त डन्ठा हान्नुपर्ने त त्यस्ता व्यक्तिलाई हो होइन। अब पाएन त्यो व्यक्तिले होइन, तपाईँलाई थाहा छ त्यो व्यक्ति को भन्ने कुराहरू होइन। तर जोस त्यस्ता व्यक्तिहरू अब सचेत हौँ कि कानुन त यो सही तरिका होइन रहेछ, कसैको घरमा जबरजस्ती हस्तक्षेप गर्न जानु हुँदो रहेन रहेछ, यसबाट पाठ सिकौँ भन्ने अनुरोध म गर्छु। र सबैको सेन्टिमेन्ट ती महिला, त्यो बच्चा बोकेको बच्चाहरूप्रति छ, मेरो पनि सहानुभूति छ तिनीप्रति होइन। कति व्यक्तिहरू समस्याको कारणले गर्दा पनि त्यस्ता हरकत गर्छन्। जे होस्, सहानुभूति व्यक्त गर्दै मैले कसैलाई न ती महिला न त्यो प्रहरी कसैप्रति पनि इङ्गित गरेर कसैको बचाउप्रति मैले पक्कै पनि बोलेको होइन। र यो भिडियो हेर्ने व्यक्तिहरूले पनि सही मूल्याङ्कन गर्नुहोस्, सही मूल्याङ्कन गर्नुहोस्, सही कमेन्ट गर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।